DXN world channel हेरेर बस्नुभएका तपाईहरु सम्पूर्णमा नमस्कार, साथै ह्याप्पी गुड मर्निङ DXN। दैनिक हामीले प्रयोग गर्ने सामानहरू सिस्टममा बसेर प्रयोग गर्दै गर्दाखेरि जुन बोनस आउने सिस्टम छ DXN, dynamic excellent network जुन DXN छ, त्यो DXN हामी आबद्ध भइसकेपछि, जोइन भइसकेपछि थाहा पाउनै पर्ने र खोल्नै पर्ने, जान्नै पर्ने कुरा हो CSS, DXN को CSS खोल्ने तरिका हो। आज त्यही DXN को CSS खोल्दाखेरि सबभन्दा पहिले खोल्नुपर्ने कुरा चाहिँ छ जिमेल एकाउन्ट बनाउनु पर्ने हुन्छ।
CSS
त्यो जिमेल एकाउन्ट बनाउनु तपाईहरुलाई आज हामी सिकाउन गइरहेका छौँ। आशा छ जो जति अफलाइनदेखि टाढा हुनुहुन्छ र CSS उहाँहरूलाई सहयोग हुनेछ भन्ने पूर्ण रूपमा आशा राखेका छौँ र जानकारीको लागि भिडियो सुरुदेखि अन्त्यसम्म नछुटाएर हेरिदिनु होला र यसपछि हामी CSS खोल्ने तरिकाको बारेमा भिडियो लिएर आउनेछौँ, जसको जानकारीको लागि यस्ता यस्ता भिडियोहरू ल्याइरहनेछौँ हामी, जसको लागि तपाईहरुले अझै पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने DXN world channel subscribe गरिदिनु होला र छेउमै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला, जसले गर्दा हामीहरूले भिडियो राख्ने बित्तिकै हजुरकोमा नोटिफिकेसन आइपुग्छ र हजुरहरूले जान्न पाउनुहुनेछ है।
उहाँहरूलाई
अब सुरु गरौँ जिमेल एकाउन्ट कसरी खोल्ने भन्ने कुरा। प्रथम त हजुरहरू जिमेलमा जानुहोस् र त्यहाँ जिमेलमा गइसकेपछि हाम्रो मोबाइलको एप हुन्छ जिमेल, जिमेल एपमा जानुहोस् र जिमेल एपमा गइसकेपछि माथि छ यो स्विच एकाउन्ट भनेर आएको हुन्छ माथि, त्यसमा चाहिँ क्लिक गर्ने। अनि तल छ एड एनदर एकाउन्ट भन्ने आउँछ। त्यसपछि यो एड एनदर एकाउन्टमा चाहिँ क्लिक गरिसकेपछि चाहिँ नयाँ जिमेल आइडी बनाउन को लागि यहाँ आउँछ, खुल्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ यसमा अहिले यो युजर फिङ्गरप्रिन्ट भनेको छ, यो प्राइभेसीको लागि माग्छ फिङ्गरप्रिन्ट चाहिँ मैले फिङ्गरप्रिन्ट गरिसकेपछि खुल्यो। अनि त्यसपछि यो क्रिएट एकाउन्टमा जानु। अनि क्रिएट एकाउन्टमा गइसकेपछि चाहिँ फर्स्ट नेम, मैले मेरो एकजना दाइको CSS खोल्नलाई जिमेल आइडी बनाउन लागेको छु, गणेश, अनि लास्ट नेम DC भयो। अनि त्यसपछि नेक्स्टमा गर्नु। अनि नेक्स्टमा गएपछि यो जुन year, month, date of birth हान्ने भन्छ, यो चाहिँ इङ्ग्लिसमै कन्भर्ट गरेर हान्नुपर्ने हुन्छ। नेपालीमा भएको डेट अफ बर्थलाई इङ्ग्लिसमा कन्भर्ट गरेर हान्नुपर्ने हुन्छ, जसको लागि हामीले हाम्रो पात्रोबाट पनि कन्भर्ट गर्न सक्छौँ र म हाम्रो पात्रोबाट कन्भर्ट गर्न गइरहेको छु। त्यसपछि हाम्रो पात्रोमा जानु र हाम्रो पात्रोमा गइसकेपछि हामीले खुल्दैछ हाम्रो पात्रो। त्यसपछि हामीले हाम्रो पात्रो खुलिसकेपछि त्यहाँ माथि तिनवटा आइकन भएको यसमा क्लिक गर्नु र तल कन्भर्टर भनेर आउँछ। कन्भर्टरमा चाहिँ क्लिक गरिसकेपछि त्यहाँ चाहिँ नेपाली डेट अफ बर्थ हानिसकेपछि त्यहाँ म हान्दैछु नेपाली डेट अफ बर्थ। यो नेपाली डेट अफ बर्थ हानिसकेपछि तपाईँको 2050 साल, अनि त्यसपछि यो 9 महिना 10 गते उहाँको डेट अफ बर्थ, यो डेट अफ बर्थ मैले यहाँनिर कन्भर्ट गर्न गइरहेको छु। हजुरहरूले नि यसै गरी गर्नुहोला, हाम्रो पात्रोबाटै पनि हुन्छ। 9 महिना 10 गते। अनि यसलाई कन्भर्ट टु एडीमा क्लिक गरिदिने हो भने भइहाल्छ। 1993 डिसेम्बर 25, हेर्नुहोस् त, 1993 डिसेम्बर 25 उहाँको चाहिँ इङ्ग्लिस डेट अफ बर्थ आयो। त्यसपछि जिमेलमा गएर चाहिँ यही नै डेट अफ बर्थ हान्नुपर्छ, 1993 अनि त्यसपछि डिसेम्बर 25 तारिक। अनि सँगसँगै अब मेल फिमेलमा नि हान्यो, अनि मेल हान्यो, अनि नेक्स्ट गरिसकेपछि उसले चाहिँ दिन्छ, यो आफै पनि दिन्छ यस्ता यो CSS यो जिमेलको लागि चाहिँ आफै पनि एड्रेस जिमेल आइडी दिन्छ। आफैले क्रिएट अ डिफ्रेन्ट जिमेलमा गर्ने भने फरक पनि गराउन सकिन्छ। अनि मैले यहीँको एउटा छानेँ र अब क्रिएट पासवर्डमा चाहिँ हामीले सहज हुने गरी 8वटा भन्दा बढी अङ्क र सिम्बल, अङ्क, सिम्बल, अङ्क अनि ABCD अल्फाबेटहरू मिलाएर हान्नुपर्ने हुन्छ। माथि हानिसकेपछि फेरि तल पनि माथि हानेकै पासवर्ड चाहिँ हान्नुपर्छ, तल पनि कन्फर्ममा पनि 8वटा भन्दा बढी नै हुनुपर्छ र जसमा चाहिँ अल्फाबेट, नम्बर र सिम्बल गरेर यी तिनवटा कुराहरू मिलाएर हान्नुपर्ने हुन्छ। मैले पासवर्ड हानिसकेँ। अब कन्फर्ममा पनि मैले पासवर्ड हानिसकेँ। अनि त्यसपछि कन्फर्ममा पनि अल्फाबेट हाने, अनि त्यसपछि नम्बर हाने, अनि त्यसपछि चाहिँ त्यो सिम्बल हाने, अनि त्यसपछि फेरि पनि अल्फाबेट हाने। यसरी हान्नुपर्ने हुन्छ र नेक्स्ट गरिदिनुपर्छ। अब यसपछि अब फोन नम्बर माग्छ। यदि फोन नम्बर उहाँको चाहिँ मसँग अहिले फोन नम्बर नभएको हुनाले मैले स्किप गरिदिएँ, नत्र फोन नम्बर राखे पनि हुन्छ। अनि त्यसपछि चाहिँ सबै यो टर्म एन्ड कन्डिसनहरू पढिसकेपछि I agree गरिदियो। अनि नेक्स्ट गरिसकेपछि हामीले भनेअनुसार जिमेल आइडी खुल्छ। र यसपछिको अर्को भिडियो, नेक्स्ट भिडियो भनेको चाहिँ हुनेछ हाम्रो डिएक्सनको सिएसएस कसरी खोल्ने भन्ने कुरा लगायत यस्ता विविध कुराहरू हामीहरू लिएर आउने नै छौँ। जसको लागि तपाईँहरूले अझै पनि डिएक्सएन वर्ल्ड च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र पैसा लाग्दैन, सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनमा क्लिक गरिदिनु होला, जसले गर्दा हामीहरूले भिडियो हाल्ने बित्तिकै हजुरकोमा नोटिफिकेसन आइपुग्छ र हजुरहरूले भिडियो हेर्न पाउनुहुनेछ। हस् त, आजलाई यति नै। धन्यवाद पुरै भिडियो हेरिदिनु भएकोमा।